तपाईँ यति बेला हेर्दै हुनुहुन्छ आजको खबर टिभी। 24 घण्टा सत्य तथ्य र ताजा समाचारको लागि हामीलाई सम्झनुहोस्। त्यसको लागि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, ताकि हामीले दिने अपडेटहरू तपाईँकोमा छिटो आइपुगोस्। कृपया तपाईँलाई यो कार्यक्रम जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया भने दिन नबिर्सिनुहोला। नमस्कार, सदैव हाम्रो मेहनतको लागि हामीलाई माया गर्न चाहिँ नबिर्सिनुहोला। अब जाउँ आजका टप 12 खबरतर्फ। आफूले म नाबालिका बलात्कार भएँ भनेर भन्ने ती किशोरी को हुन् र तिनले के भन्छन्, सुनौ उनको मुखबाट।
5 मिनट जतिपछि म बल्ल बल्ल उठ्न सकेँ। अनि उठ्दाखेरि चाहिँ म पुरै नेक्ड, मेरो लाइक एउटा पनि कपडा थिएन, भित्र लगाउने पनि कुनै थिएन, म त पुरै लुगा लगाएर सुतेको थिएँ नि त। अनि त्यसपछि उठ्दाखेरि अनि त्यस्तो थिएँ। अनि त्यो होटेलको हुन्छ नि ढोका पनि पुरै खुल्लै थियो। अनि अब एकछिन त अब एकैचोटि उठ्दाखेरि त ला के भयो, म कहाँ छु, कसरी यस्तो भयो, कसले यस्तो गर्यो भनेर म त एकछिन सक भयो होइन, एकछिन डर लाग्यो। अनि म छिटो ढोका लगाएर अनि लुगा लगाएर एकछिन सोच्दाखेरि त ए त्यो केटा थियो अनि यस्तो भएको थियो भनेर मलाई अनि याद आयो होइन। त्यही भएर अनि पुरै त्यो पार्ट पनि सुन्निएको थियो। अनि त्यसपछि स्पर्म, त्यो डक्टरले स्पर्म देख्दाखेरि पनि यस्तो भन्नुभएको, कति थियो स्पर्म भनेर भन्नुभएको थियो क्या। अनि लाइक मेरो अन्डरवेयरमा पनि ब्लड थियो क्या। अनि त्यो अन्डरवेयर पनि उता मेडिकलको त्यो डक्टरले नै राख्नुभएको।
सन्दीप लामिछानेको मुद्दामा प्रहरीको भनाइ के छ त? प्रहरी प्रमुख एसएसपी रविन्द्र बहादुर विकको भनाइ अब सुनौ।
सन्दीप लामिछानेको सन्दर्भमा किटानी जाहेरी आइसकेपछिको अवस्थामा प्रहरी परिसर काठमाडौँले रेप केसमा मुद्दा दर्ता गरेका छ र किटानी जाहेरी आइसकेपछिको अवस्थामा प्रहरीले मुद्दा दर्ता गर्नुपर्ने नै एउटा बाध्यता भयो। त्यसका बावजुद पनि अब यो घटना कसरी भयो के भयो भन्ने सन्दर्भका तत्त चाहिँ सम्बन्धीका चाहिँ सबुत प्रमाणहरू सङ्कलन गर्ने सन्दर्भमा प्रहरी पनि यकिन भइसकेको अवस्थामा चाहिँ नि मुद्दा दर्ता भएको छ रेप केसमा सन्दीप लामिछानेको विरुद्धमा। अब यसको फर्दर इन्भेस्टिगेसनको पाटो त हुने नै भयो, छँदै नै छ, सबुत प्रमाण सङ्कलनका पाटाहरू आफ्नो ठाउँमा हुने नै भए र पनि मुद्दा दर्ता भएको छ र कानुनी प्रक्रिया यसमा अगाडि बढेको अवस्था छ। अहिले घटना सम्बन्धीका सबुत प्रमाणहरू त हामीले सङ्कलन गर्ने नै भयौँ र नाबालिका जो केटी छ त्यसबाट पनि सबै कुराको जानकारी हामीलाई प्राप्त भइसकेको अवस्था पनि छ र कुन कुन अवस्थामा कुन ठाउँमा चाहिँ रेप भयो भन्ने कुराको पनि जाहेरीका साथसाथै हामीले जानकारी सम्बन्धित पीडितबाट प्राप्त गरिसकेको अवस्था पनि छ। त्यो भए हुनाले अब केसको प्रक्रिया अगाडि बढेको छ र रेप केसमा मुद्दा दर्ता भइसकेको हुनाले यो प्रक्रियालाई हामीले अगाडि बढाइरहेका छौँ र अनुसन्धान पूर्ण भइसकेपछिको अवस्थामा यो सम्बन्धमा चाहिँ नि डिटेल प्रकाश पारिने नै छ। अब सन्दीपको एकजना साथी छ, साथी मार्फत चाहिँ नि नाबालिकासम्म चाहिँ नि सन्दीपको कनेक्सन भएको अवस्था चाहिँ देखिन्छ र फर्दर यसका पाटाहरू पनि छन्, अनुसन्धानका पाटाहरू छन्। त्यो कुरा अहिले भन्दा त्यति सान्दर्भिक नहोला जस्तो लाग्छ मलाई।
हामीले धेरै ठाउँ सोधेका थियौँ, बुटोल, कैलाली, भरतपुर र काठमाडौँमा सन्दीप लामिछानेबारे के भन्छन् त सर्वसाधारण, जस्ताको तस्तै उनको मुखबाट सुनौ।
यो जोबाट गल्ती भएको छ एउटा अपराधी भन्छु म यौनकर्मीलाई, र जुन किसिमको एउटा महिलाहरूलाई जुन फसाउने, नाबालिगहरूलाई फसाउने जुन किसिमको क्रियाकलापहरू भइराखेको छ, यसको लागि त म एकदमै घोर भर्त्सना गर्न चाहन्छु र यस्ता घटनाहरू आगामी दिनमा नदोहोरिउन् र यस्ता घटना घटाउनेहरूलाई कडा कारवाही हुनुपर्छ भन्ने पक्षमा छु। किनभने देशमा जबसम्म एउटा चाहिँ शान्ति सुरक्षा कायम हुँदैन, जबसम्म सबैको एउटा आत्मरक्षक रूपमा चाहिँ रहन पाउँदैनन् देशभित्र, तबसम्म मान्छे कसरी जीवित भएर बस्न सक्ने? त्यसकारण म लाग्छ यसका लागि कडाइका साथ कार्यान्वयन हुनुपर्छ र आगामी दिनमा यस्ता घटनाहरू नदोहोऱ्याउनका लागि सबैलाई सचेत गराउन कडा अभियान चाल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यहाँ जुन कुराहरू बुझिएको छ, सुन्नमा आएको कुरा अनुसार केटी पक्षको मैले दोष देखेको छैन। कोही कसैलाई फसाउन खोज्दा, एउटा नाबालिगलाई फसाउन खोज्दा उसले चाहिँ एउटा सुरक्षित।
नबोलाइकन अब गए त त्यसरी त हुँदैन नि त। उहाँले पनि जबरजस्ती त गर्नु भएन होला। अब अहिले यस्तो उसको फोनहरूको उ छ यताउति, अब उहाँलाई पनि अब त्यस्तो मलाई यसले यस्तो गर्न लागेको छ भने त उहाँलाई पनि थाहा हुन्छ नि त। उहाँले फोन गर्न सक्नुहुन्थ्यो कसैलाई, यता गर्न सक्नुहुन्थ्यो, उहाँले त्यो गर्नु भएन नि त।
यो जति पनि केसहरू अगाडि बढिरहेको छ पल्सादेखि के देखिन्छ भन्दाखेरि यो नेपालको जुन कानुन छ, महिला मैत्री भनेर बनाइएको कानुनको भित्र रहेको केही छिद्रहरू, कमजोरीहरूलाई समातेर यो केही व्यक्तिले प्रयोग गरेको जस्तो देखिन्छ। किनभनेदेखि पल्साको पनि काण्ड त्यही हो होइन। ल मानौँ न, त्यो व्यक्तिले जुन तरिकाले अहिले बलात्कार भयो भनेर चाहिँ मुद्दा हालेको छ, बलात्कार भएको बेलामा ऊ चुप लगाएर बस्ने हो त? कोही कसैले जबरजस्ती गर्न आउँछ भने प्रतिकार गर्नु पर्थ्यो नि, सक्थ्यो त्यो नगर्ने। अनि अहिले आएर उसको उनीहरूको मनमुटाव कहाँ के बिग्रिन्छ, अहिले आएर बलात्कार भन्ने यो कानुनको कमजोरीलाई समातेर चाहिँ खेल्न खोजेको भन्ने लाग्छ मलाई चाहिँ।
मैले यो भनिरहँदाखेरि कुनै महिला दिदीबहिनीहरूमा अन्याय नपरोस् हैन, तर वास्तविक घटनाहरू हेर्दाखेरि पल्सा र सन्दीप लामिछानेको घटना हेर्दाखेरि पात्र सन्दीप भन्ने र पल्सा हो, तर घटनाको प्रकृति उस्तै उस्तै हो।
आगामी निर्वाचनपछि प्रधानमन्त्री बनेर अर्थतन्त्र सुधार गर्नेछु प्रचण्ड भन्नुहुन्छ, सुनौ उहाँको मुखबाट।
राजनीतिक नेतृत्वको हैसियतले मैले केही समय अगाडि संविधान सभाबाट संविधान घोषणा भएपछिको निर्वाचन अगाडि मैले नेपाली जनताको सामु र अन्तर्राष्ट्रिय मित्रहरूको सामु पनि हामीले पोलिटिकल चेन्जको निम्ति र पोलिटिकल स्टेबिलिटीको निम्ति हामीले धेरै मेहनत गऱ्यौँ। अब बाँकी हामी अब इकोनोमिक प्रोस्पेरिटीको लागि, त्यसको समृद्धिको लागि हाम्रो ध्यान केन्द्रित हुनेछ भनेर केही प्रयोग गर्न खोजियो। ती प्रयोग सोचे जस्तो गरी सफल भएनन्। अब हामी दोस्रो डेमोक्रेटिक इलेक्सनलाई कन्क्लुड गर्ने प्रक्रियामा छौँ र मलाई विश्वास छ मैले त्यति बेला सबैको अगाडि जे कमिटमेन्ट गरेको थिएँ, अब मेरो हैसियतमा पोलिटिकल स्टेबिलिटी पछि मेरो सम्पूर्ण जीवन अब आर्थिक विकास र समृद्धिको निम्ति, सामाजिक न्याय र समानताको निम्ति समर्पित गर्ने मैले कमिटमेन्ट गरेको थिएँ। म अब चाहन्छु कि यो निर्वाचन प्रक्रियापछि फेरि एकचोटि देशलाई आर्थिक विकासमा गति दिनको निम्ति ऐन कानुनमा आवश्यक सुधार संशोधन सहित पोलिटिकल पार्टीहरूको बीचमा सहकार्य, राष्ट्रिय र अन्तर्राष्ट्रिय मित्रहरूसँगको सहकार्यलाई नयाँ उचाइमा उठाइनेछ।
कुमार नेपाललाई प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारीका लागि रौतहट 1, रौतहट 4 र काठमाडौँ 2बाट सिफारिस गरिएको छ। मङ्सिरमा हुने निर्वाचनमा रौतहट 1बाट प्रतिस्पर्धामा उत्रिने उनी निकटका नेताहरूको भनाइ छ। रौतहट 1मा माधव नारायण नगरपालिका, यमुनामाई नगरपालिका, दुर्गा भगवती गाउँपालिका, राजदेवी नगरपालिका, गौर नगरपालिका पर्दछन्। त्यस्तै गढीमाई नगरपालिकाका वडाहरू 6, 7 र 8, गरुडा नगरपालिका वडा 1 पनि यही क्षेत्रमा पर्छन्। वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा रौतहट 1 अन्तर्गतका वडाहरूका अध्यक्षका उम्मेद्वारहरूले पाएको मतगणना गर्दा एकीकृत समाजवादी प्रभावशाली देखिन्छ। नेपाल ल क्याम्पस सहित 7 कार्यालयले काठमाडौँ महानगरलाई तिर्नुपर्ने कर नतिरेको पाइएको छ। महानगरलाई कर नतिर्नेमा Shankardev campus, RR campus, Nepal law campus, Bir अस्पताल, महाबौद्ध दशरथ रङ्गशाला, सरस्वती बहुमुखी क्याम्पस, नेपाल कमर्स क्याम्पस रहेका छन्। महानगरले ती कार्यालयलाई बिहिबार पत्र पठाउँदै 10 दिनभित्र कर जरिवाना तिर्न अनुरोध गरेको छ। आफ्नो क्षेत्रभित्र बहालमा लगाई बहाल आम्दानी गरेको देखिएकाले काठमाडौँ महानगरपालिकाको सम्बन्धित ओडा कार्यालयबाट बहाल कर बुझाउन पटक पटक ताकेता हुँदै आएको छ। तर हालसम्म पनि नबुझाएको हुँदा बहाल आम्दानीको विवरणसहित यस पत्र प्राप्त भएको मितिले 10 दिनभित्र सम्बन्धित ओडा कार्यालयमा गई नियमानुसारको बहाल कर र सोको जरिवाना सहित बुझाउन महानगरले पत्र काटेको हो। यस्तै आर्मी, प्रहरी र समाज कल्याण परिषदको केन्द्रीय कार्यालयले पनि महानगरलाई कर नतिरेको पाइएको छ। महानगरले आज नेपाल आर्मी केन्द्रीय कार्यालय, समाज कल्याण परिषद, नेपाल प्रहरीको केन्द्रीय कार्यालय।
तपाईँलाई जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। तपाईँलाई हाम्रो कार्यक्रम जस्तो लाग्छ, यदि राम्रो लाग्छ भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई सदैव हामीसँग जोडिनुहोला। हामीले दिने ती ताजा नयाँ अपडेटहरू ताकि तपाईँको सामु छिटोभन्दा छिटो आइपुगोस्। हस्त, शुभ दिन, शुभ रहोस्। नमस्कार।